हेलो साथीहरू, स्वागत छ तपाईँहरूलाई आज पनि फेरि मेरो यो नयाँ भिडियोमा। आज चाहिँ हाम्रो जेठ 15 गते, जेठ 15 गते भन्ने बित्तिकै हामीले एउटा कुरा सम्झिन्छौँ गणतन्त्र दिवस, र अर्को कुरा सम्झिन्छौँ नेपाल सरकारले बजेट पेश गर्ने मिति, सङ्घीय सरकारको बजेट पेश गर्ने मिति। भनेपछि आज बजेट पेश हुँदैछ। बजेट भनेको चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि सरकारको आम्दानी र खर्चको होइन, आय व्ययको एउटा अनुमानित खाका हो होइन। यसरी चाहिँ हामीले सामान्यतया बजेटलाई चिन्न सक्छौँ। यो बजेटको चाहिँ विकासक्रम कसरी भयो त, संसारमा पहिलोचोटि बजेटको यो कुरा चाहिँ कहाँबाट आयो भन्ने कुराहरूमा बजेटको विकासक्रम र आज हाम्रो आर्थिक वर्ष होइन 83/84 को हाम्रो अबको आर्थिक वर्षको बजेटको बारेमा विस्तृतमा सरस्वती के जानकारीहरू, म के महत्त्वपूर्ण जानकारीहरू तपाईँहरूमा ल्याएको छु। कृपया यो भिडियो अन्तिमसम्म हेर्दैन होला। अब म सुरु गर्छु भिडियोतर्फ। बजेटको विकासक्रम चाहिँ अब कहाँबाट भएको भन्दाखेरि संसदीय प्रणाली, यस्तो संसद मार्फत राज्य सञ्चालन गर्ने प्रणाली चाहिँ बेलायतबाट भएको थियो। संसदीय प्रणाली बेलायतबाट होइन, बेलायत संसदीय व्यवस्थाको सुरुवात बेलायतबाट भएसँगै बेलायतका पहिला प्रधानमन्त्री होइन, बेलायतका पहिला प्रधानमन्त्री, पहिलो प्रधानमन्त्री रबर्ट वालपोल, रबर्ट वालपोलले चाहिँ सन् 1733 मा पहिलो पटक होइन आय र व्ययको खाका, आय र व्यय खाका प्रस्तुत गरेका। संसदीय प्रणालीको सुरुवात बेलायतबाट भएसँगै बेलायतका पहिला प्रधानमन्त्री रबर्ट वालपोलले चाहिँ होइन सन् 1733 मा पहिलोपटक आम्दानी र खर्च, हाम्रो आम्दानी चाहिँ यति हुन्छ, यति यहाँबाट यो आम्दानी हुन्छ र यहाँ यहाँ खर्च गर्छ भन्ने कुरा होइन, आम्दानी र खर्चको खाका तयार प्रस्तुत गरेसँगै बजेटको चाहिँ थालनी, बजेटको सुरुवात भएको चाहिँ हामीले मान्न सक्छौँ है, मान्न सक्छौँ भने बजेटको सुरुवात भएको मान्नै पर्छ। अनि यस्तै हाम्रो बैङ्किङ प्रणालीको सुरुवात हेर्ने भन्दाखेरि बैङ्किङ प्रणालीको सुरुवात कहाँबाट भयो भन्नुहुन्छ भने इटालीबाट भएको थियो होइन। यस्तो कुराहरूलाई कसरी सम्झिने भन्दाखेरि चाहिँ बैङ्कमा चाहिँ आजभोलि हामीले पैसा होइन, पैसा हुन्छ, त्यस्तो पैसाको यस्तो गड्डी गड्डी हुन्छ बैङ्कमा, पैसाको गड्डी लिएर लाग्छौँ, राख्छौँ या लिन्छौँ। पहिला चाहिँ के लिन्थ्यो अरे इँटा, इटाली भनेपछि इँटा लिन्थ्यो, इँटा दिन्थ्यौँ। पहिला पैसा नहुँदाखेरि चाहिँ सुरुवाती जमानामा चाहिँ इँटा, इँटा लिने, इँटा दिने, इँटालाई जस्तै मतलब अब पैसाको गड्डी पनि चारकुने इँटा जस्तै हुन्छ, त्यसरी चाहिँ सम्झिन सक्छौँ है त। अनि त्यसपछि आयो हाम्रो कार्यक्रम बजेट। कार्यक्रम बजेटको सुरुवात कहाँबाट भयो भन्नुहुन्छ भन्दाखेरि अमेरिकाबाट भएको थियो। अमेरिकाबाट कहिले भयो भन्दाखेरि 1949, 1949मा चाहिँ होइन अमेरिकामा भएको थियो। नेपालमा चाहिँ कहिले भयो भन्नुहुन्छ भन्दाखेरि नेपालमा चाहिँ अब 2026-27बाट चाहिँ अब होइन कार्यक्रम बजेटको सुरुवात भएको थियो। त्यसपछि आउँछ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात अस्ट्रेलियाबाट भएको थियो। कहिले भन्दा 1984मा, 1984बाट भएको थियो। नेपालमा चाहिँ कहिले भयो भन्नुहुन्छ भन्दाखेरि अब 64-65मा, 2064-65बाट चाहिँ नेपालमा चाहिँ लैङ्गिक उत्तरदायी बजेटको सुरुवात भएको थियो। यस्तै हाम्रो अब बजेट सम्बन्धी केही देशहरू छन्, केही देशहरूमा केही बजेट सम्बन्धी केही फरक विशेषता रहेको छ। यो हेर्छौँ। यसमा चाहिँ के छ भन्दाखेरि वर्षमा दुई पटक बजेट पेश गर्ने कुन हो भन्नुहुन्छ भन्दाखेरि फ्रान्स, हामीलाई थाहा छ। त्यसपछि चाहिँ दुई अलग अलग बजेट पेश गर्ने राष्ट्र कुन हो भन्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत रहेको छ। एक वर्षमा चाहिँ दुई अलग अलग दुईवटा बजेट पेश गर्ने चाहिँ हाम्रो छिमेकी राष्ट्र भारत हो भन्दाखेरि एक वर्षमा चाहिँ दुईवटा बजेट पेश गर्ने चाहिँ अब फ्रान्स रहेको छ। यो कुरा भयो। अनि त्यसपछि हेर्छ हामी नेपालमा कसरी विकास भयो, नेपालमा चाहिँ कहिलेदेखि भयो। त्यसपछि हामी नेपालमा पहिलो बजेट नेपालमा कहिले भयो भन्नुहुन्छ भन्दाखेरि 2008 साल, 2008 साल होइन, माघ फागुन, माघ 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 हुन्छ होइन, माघ 21 गते, 21 गते भएको थियो होइन। प्रधानमन्त्री को थिए भन्दाखेरि प्रधानमन्त्री मातृका प्रसाद कोइराला र अर्थमन्त्री सुवर्ण शमशेर जबराको पालामा चाहिँ नेपालमा चाहिँ पहिलोपटक बजेट भएको थियो। अनि बजेटको आकार कति थियो भन्नुहुन्छ भन्दाखेरि आकार चाहिँ थियो 5 करोड 25 लाख 2 9 29 हजार। हामी 2008 सालमा यो लेभलमा थियो कि हाम्रो बजेट यति लेभलको थियो आएर व्ययको अनुमान। अनि त्यसपछि नेपालका बजेट विकासक्रम सम्बन्धी हेर्ने भन्दाखेरि कामको आधारमा बजेट विनियोजन, कामको बजेट विनियोजन सुरु कहिले भयो भन्नुहुन्छ भन्दाखेरि अब 2009-10मा। अनि त्यसपछि आउँछ हाम्रो अनि साधारण खर्च र विकास खर्च, साधारण खर्च र विकास खर्च, विकास खर्चमा विनियोजन सुरु कहिलेदेखि भयो भन्दाखेरि आर्थिक वर्ष 2013-14बाट, हैन। अनि अर्को छ जननिर्वाचित सरकार, जननिर्वाचित सरकारको पहिलो बजेट भन्ने भन्दाखेरि आर्थिक वर्ष 2016-17 को बजेट हो, हैन। एकल मुद्रामा बजेट ल्याउन सुरु 2016-17 नै हो, हैन। एकल मुद्रामा बजेट ल्याउन सुरु, पहिला चाहिँ अब एकल मुद्रा भनेको चाहिँ नेपाली रुपैयाँमा चाहिँ ल्याउन सुरु भएको 2016-17बाट। पहिला चाहिँ अब डलरमा के केमा डलरमा थियो। अनि बजेटमा चाहिँ ऋण लिन सुरु, बजेटमा ऋण लिन्छ नि त, ऋण लिन सुरु कसले गरे भन्दाखेरिमा चाहिँ आर्थिक वर्ष कहिले गरे भन्नुहुन्छ भन्दाखेरि 2018-18, आर्थिक वर्ष 2017-18बाट, 2017-18बाट ऋण लिन सुरु गरे। त्यसपछि आउँछ हाम्रो बजेट। हाम्रो बजेट चाहिँ नाफामा कहिले रह्यो भन्नुहुन्छ भन्दाखेरि नाफा बजेट भनेको चाहिँ खर्चभन्दा आम्दानी बढी भएको, होइन। 2033-34, 2033-34मा आर्थिक वर्ष 2033-34मा हाम्रो बजेट सुरुवात भनिसकेको छ अघि नै, होइन। कार्यक्रम बजेटको सुरुवात कहिले भयो भन्नुहुन्छ भने 2026-27मा। अनि यसरी नै नेपालको बजेटलाई, होइन, बजेटलाई चालु र पुँजीगत खर्चमा हाम्रो नेपालको बजेटलाई चाहिँ चालु र पुँजीगत खर्चमा चाहिँ विभाजन गरेको चाहिँ आर्थिक वर्ष 2061-62बाट हो है। एउटै आवामा दुई फरक फरक बजेट पेश भएको कहिले भन्दाखेरि 2078-79मा, 2078-79मा, आर्थिक वर्ष 2078 र 79मा चाहिँ भएको थियो। यसमा चाहिँ के भएको भन्दाखेरि एउटा चाहिँ 2078 2/15मा हुने नै भयो। त्यसपछि चाहिँ दोस्रो पटक पनि भयो 2078 5 महिना 25 गते, 5/25मा चाहिँ, होइन, दुईचोटि भयो। यो चाहिँ अर्थमन्त्री विष्णु पौडेलद्वारा भएको हो भन्दाखेरि प्रतिस्थापन बजेटको रूपमा चाहिँ यो भएछ अर्थमन्त्री जनार्दन शर्मा, अर्थमन्त्री जनार्दन शर्माद्वारा चाहिँ यो बजेट पेश भएको थियो। र फाइनली साथीहरू, मेरो आज चाहिँ आर्थिक वर्ष 83-84 को बजेटको डाटा पनि मेरो हातमा आइसकेको छ र अब म कृपया यसलाई समग्रमा एक्सप्लेन गर्नेछु है त, तपाईँहरू साथी सुनिदिनु होला। अब 2083/84 को बजेटको कुरा गर्ने हो भने हाम्रो विनियोजन बजेट छ 21 खर्ब 24 अर्ब 34 करोड। 21 24 34 सम्झना पनि सजिलो दिएछ नयाँ सरकारले है, त्यस्तो धेरै दुःख गरिरहनु परेन। 21 24 34 अनि ख अ क भनेर सम्झिने, खर्ब अर्ब र करोड भनेर आउँछ। चालुतर्फ छ 12 खर्ब 70 अर्ब 58 करोड। अनि पुँजीगतर्फ रहेको छ 4 खर्ब 31 अर्ब र 10 करोड। अनि वित्तीय व्यवस्थापनतर्फ छ 4 खर्ब 22 अर्ब र 64 करोड। अनि त्यसपछि स्रोत अनुमान कहाँ कहाँबाट प्राप्त भयो भन्ने कुरा चाहिँ राजस्वबाट चाहिँ 14 खर्ब 5 अर्ब 31 करोड राजस्वबाट प्राप्त भएछ। वैदेशिक अनुदानबाट 61 खर्ब 74 करोड, वैदेशिक ऋण लिएको रहेछ 2 खर्ब 47 अर्ब 29 करोड। अनि आन्तरिक ऋण छ हाम्रो 4 खर्ब 10 अर्ब। त्यसपछि आयो अघिल्लो भन्दा 25% बढी छ, होइन। तलब 21% समग्रमा वृद्धि भएको छ कर्मचारीहरूको। त्यसपछि हाम्रो 25 प्रकारका औषधि चाहिँ नेपालमै बनाउँछ भन्ने कुरा छ, 25वटा औषधि, 25 प्रकारका औषधिहरू। अनि शिक्षा स्वास्थ्य प्रविधि क्षेत्रतिर पुँजीगत खर्चको 1% चाहिँ लगानी गर्ने भन्ने कुराहरू बजेटमा समग्रमा यस्तो आएको छ। बजेट एकदम राम्रो आशावादी छ। अब के के हुन्छ हेरौँ। यति भन्दै यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु तपाईँहरूलाई। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब ठोक्नु होला। म अझै पनि योभन्दा राम्रा राम्रा भिडियोहरू ल्याउनेछु भन्दै म आज बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद।